स्कुल पढिराख्नु भएको छ? छोड्नु भइसक्यो? किन छोड्नु भयो त?
स्कुल गएपछि बिमार भइदिने अब।
हाम्रो जे थियो प्रतिभा आफ्नो देखाउन पायौँ, आफ्नो कला देखाउन पायौँ।
ढाड दुखिया छ भने कुम यस्ता दुखिया छ हिँड्न सक्न भने 10 मिनटभित्रमा म तयार।
फुकेरै सन्चो बनाउनुहुन्छ?
फुकेरै।
दर्शकवृन्द नमस्कार, मेरो नाम कैलाश घरतीमगर। यति बेला ठुर्पा अनलाइन एचडीमा संसारबाट हेर्दै हुनुहुन्छ। आज भदौ महिनाको 12 गते यति बेला नेपाल ज्योतिष परिषद तान्त्रिक दाङ विभागको आज चाहिँ यो झाँक्री सम्मेलन महोत्सव मेला लागिरहेको छ। घोराई वार्ड नम्बर 16 को यो बाहुन दादामा श्री शिव मन्दिरमा छ। तान्त्रिक दाङ जिल्लाका संयोजक पदम बस्नेतको नेतृत्वमा आज झाँक्री धामी लामा गुरुवाहरूको सबैको भेला भइरहेको छ भने यति बेला हामी थोरै कुराकानी गर्न गइरहेका छौँ। उहाँको परिचय चाहिँ मित्रलाल विक हुनुहुन्छ, रुन्टीगढी 8 झ्यानामका हुनुहुन्छ, अत्यन्तै चर्चित झाँक्री हुनुहुन्छ र उहाँको स्वर बसेको छ। हिजो अस्तिदेखि नै यही महोत्सवको लागि उहाँ चाहिँ तन्त्र मन्त्रको ज्ञान गुणको चाहिँ काम गर्दै गर्दाखेरि उहाँ चाहिँ आवाज बसेको छ, त्यसैले उहाँ कुरा गर्न सक्नु हुँदैन। योभन्दा अगाडि धेरै कुराकानी गरिसक्नु भएको छ भने म तपाईँसँग थोरै कुराकानी गर्छु। हजुरको शुभ नाम? तपाईँको पनि स्वर आउँदैन, तपाईँको नाम मात्रै भनिदिनुहोस् न। शिवराज सुनार, घोराई 19। यति बेला सबै झाँक्रीको चाहिँ स्वर बसेको छ। हिजो अस्तिदेखि नै ढ्याङ्ग्रो बजाएर उहाँहरू आफ्नो विधि प्रक्रिया गर्दा गर्दै सबैको स्वर बसेको छ। यति बेला हामी झाँक्री महोत्सव मेलामा छ। हजुरको शुभ नाम चाहिँ?
मेरो सेनबहादुर विक हजुर।
हजुर।
सेनबहादुर विक।
ए, अनि तपाईँ पनि झाँक्री परिषदको सदस्य हुनुहुन्छ?
हजुर हजुर।
तपाईँको घर कहाँ हो नि?
मेरो रोल्पा थबाङ गाउँपालिका हो हजुर।
थबाङ गाउँपालिका। अहिले घोराई कहाँ बस्नुहुन्छ?
घोराई बनगाउँ 13मा बस्छु म।
ए, अनि अहिले कस्तो लागिरहेछ यो महोत्सव, तपाईँहरूको आफ्नै मेला हो?
महोत्सव हामीले पहाडमा चाहिँ पहिलेबाट मान्ने गर्थ्यौँ र त्योभन्दा झन् उच्च खालको महोत्सव भइसकेपछि एकदम खुसी लागेको छ।
ए, अनि तपाईँहरूप्रतिको कतिको विश्वास गर्छन् बिरामीहरूले?
बिरामीहरूले धेरै विश्वास गर्छन्, किन भनेपछि म प्रायः जसो साना बच्चाहरू हेर्ने गर्छु। तपाईँको जस्तै निमुनियाले भेटेको बच्चालाई को लक्षण र रासले भेटेको बच्चाको लक्षण एउटै देखिन्छ। त्यो गर्दाखेरि प्रायः जसो मैले साना बच्चाहरू केटाकेटीहरू हेर्ने काम गर्छु म।
हुन्छ, धन्यवाद छ है। हजुर, भाइको शुभ नाम चाहिँ?
हेमराज विश्वकर्मा।
हेमराज विश्वकर्मा। झाँक्रीवाला मैले भाइ भन्दै है, उमेरले अहिले कान्छै हुनुहुन्छ होला होइन?
हस्। हजुर, कान्छे नि हो।
कति वर्ष भयो झाँक्री भएको?
2 वर्ष भयो।
2 वर्ष भयो। अनि के छ अहिलेको यो मेला आफ्नै छ, महोत्सव आफ्नै छ झाँक्रीहरूको होइन?
हजुर, रमाइलो लागिरहेछ।
कस्तो लागिरहेछ आज? तपाईँ आफै उत्क्रिनु भयो कि तपाईँलाई अथवा तपाईँ आफै सिकेर आउनु भएको?
आफै पनि म उत्रिँदै आएको र त्यही माथि मैले गुरु पनि थपेर हल्का केही विद्याहरू सिकेको छु।
हजुर। ए, घर कहाँ हो तपाईँको?
मेरो भालुबाङ।
हजुर, भालुवाङ हो।
भालुबाङ। हजुर।
अनि यो कलिलै उमेरमा झाँक्री बन्नु भएको रहेछ नि है?
हजुर, कलिलै उमेरमा बनेको।
कतिको विश्वास छ तपाईँको कर्मप्रति?
लास्टै नै विश्वास छ, धेरै नै छ।
विश्वास गर्नुहुन्छ?
हजुर,
ए, तपाईँको शुभ नाम?
सुजन भिक।
सुजन विक। कति वर्ष हुनुभयो?
16।
16 वर्ष। 16 वर्षको झाँक्री बन्नु भइसक्यो?
हजुर।
आफै उत्क्रिनु भयो कि अथवा तपाईँको पुर्खादेखि नै यो सिकेर आउनु भएको?
नै पुर्खैबाट थिएँ झाँक्री, पुर्खाबाट थिएँ, बाजेहरू हुनुहुन्थ्यो, अहिले गुरु हुनुहुन्छ एउटा।
हजुर हजुर, गुरु हुनुहुन्छ एकजना। अनि तपाईँ 16 वर्ष है, कलिलो उमेर छ, स्कुल पढ्ने बेला छ, अनि झाँक्री बन्नुभएको छ, यो बाध्यता या रहर के थियो?
के भन्नु, बाध्यता नै हो।
बाध्यता नै हो।
बाध्यता नै हो। स्कुल पढिराख्नु भएको छ? छोड्नु भइसक्यो? किन छोड्नु भयो त?
स्कुल गएपछि बिमार भइदिने अब त्यही।
बिमार भएपछि झाँक्री बन्नुभयो। तपाईँको यो कर्मप्रति कतिको विश्वास गर्नुहुन्छ?
धेरै विश्वास छ।
तपाईँका बिरामी कस्ता खालेका आउँछन्?
आउँछन् लागो सागो यताउति आबला फुकफाक पार्नु
अब यो कलिलो उमेरमा झाँक्री बन्नुभएको छ है, धेरै साथीहरू पैसा कमाउन विदेश जान्छन् होला, अनि तपाईँ जस्तै साथीहरू पढेर सरकारी जागिरी खान्छन् होला। अब के सोच्नु भएको छ मनमा? केही कुरा खेल्छ?
खेल्छ
खेल्छ।
के खेल्छ तपाईँको चाहिँ?
खेल्छ नि। अब आफूसँगै पढेको साथीहरूले अब तिनीहरू अहिले अब +2 पढ्दैछन् भने हामी यस्तो जिन्दगी लिएर कहाँ कहाँ डुल्नुपर्छ, भौतारिनुपर्छ, दुःख पनि कति कष्ट गर्नुपर्छ, लास्टै नै गाह्रो छ यो।
अनिदो
हो, भन्नुहोस् त तपाईँले के भन्नुहुन्छ?
त्यहीमै अनिदो रातभरि नखाएर भुक्क खाली पेट बस्नुपर्छ।
भोके पेट।
बाध्यता छ भनौँ है। हस्, नमस्ते नमस्ते गुरुआमा, नमस्कार।
नेपाल ज्योतिष परिषद जिल्ला दाङ जिल्लाको के हुनुहुन्छ?
हजुर, सदस्य, दाङ जिल्लाको सदस्य भन्छु।
हजुर, सदस्य हुनुहुन्छ तान्त्रिक विभागको चाहिँ।
हजुर, सदस्य नै भन्छु म।
आज तपाईँकैहरूको नेतृत्वमा, तपाईँहरूकै नेतृत्वमा यहाँ झाँक्री महोत्सव मेला लागिरहेछ, कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी छौँ हामी, किनभने सानो उद्देश्य त धेरैजनाहरू आइदिनु भयो। हाम्रो जे थियो प्रतिभा आफ्नो देखाउन पायौँ, आफ्नो कला देखाउन पायौँ। हाम्रो लुकेको प्रतिभा थियो, हामीले यसरी देखाउन पाएका थिएनौँ, कसैले खोजी गरेर मात्रै हामीले देखाउन पाउँथ्यौँ। एकदम व्यक्ति रूपमा देखाउन पाउँथ्यौँ भने हाम्रो सबैले देख्न पायो, समाजले जताकतैबाट हेर्न पायो। यही नै गर्व लागेको छ, आफ्नो गरेको कर्म खुसी नै छौँ हामीहरू।
हजुरलाई के भनेर चिन्छन् खास गरी भक्तजनहरूले?
भक्तजनहरूले अब पहिले कुरा अब आइरहेकोले झाँक्री माता निशा माता भनेरै चिन्छ।
ए माता भनेरै चिन्छन् होइन? आज कार्यक्रम भव्य रूपमा सफल भइरहेछ है।
हजुर हजुर, यो सानो उद्देश्य त ठिकै छ, हामीलाई यही खुसी लागिरहेछ। धेरैजनाहरू जुटिनु भएको छ, धेरैजनाहरूले जति छ प्रसाद खाइदिनु भएको छ, आइदिनु भएको छ, रमाइलो गरिदिनु भएको छ। अनि हामी मात्रै भएपछि हाम्रो खुसी कसले हेर्ने, हाम्रो रमाइलो कसले हेर्ने, हाम्रो प्रतिभा कसले हेर्ने र अन्य कलाकारहरूले आफ्नो आफ्नो प्रतिभा देखाउन सक्नुहुन्थ्यो भने हामीले पनि आफ्नो प्रतिभा देखाउन सके। आफ्नो जे कला छ, आफूसँग जे क्षमता छ, आफ्नो भगवान् देवी देवताले आफूलाई जुन रूपमा दिएका छन् त्यो रूप देखाउन पायौँ। हामीले जुन पहिरनमा छौँ त्यो पहिरन देखाउन पायौँ, खुसी नै छौँ हामी एकदम।
हवस्, धन्यवाद है त। यति बेला मसँग एकजना झाँक्री हुनुहुन्छ, निकै भाइरल भनेर आफूलाई चिनाइराख्नु भएको छ। हजुरको शुभ नाम चाहिँ?
मेरो तिलकराज बराल।
हजुरको अलिक खुल्ने परिचय भनिदिनुहोस् उतातिर हेरेर।
तिलकराज बराल, म नारायणपुर 10 देखि हो, घोराई 10, नगरपालिका 10।
हजुर हजुर,
व्यवसायमा घोराई 14मा बस्छु।
घोराइमा बस्नुहुन्छ। अब तपाईँलाई के झाँक्री भनेर चिन्छन् खास गरी?
मलाई भाइरल झाँक्री भन्ने चिन्छ।
भाइरल झाँक्री भनेर चिन्छन्। अनि आज मेला महोत्सव तपाईँहरूकै छ होइन, कस्तो लागिरहेछ?
हजुर हजुर, राम्रो लागेको छ सर,
जनविश्वास झाँक्रीप्रति कस्तो रहेछ?
एकदम राम्रो छ।
विश्वास रहेछ? तपाईँ किन भाइरल, कसरी भाइरल हुनु पुग्नु भयो?
खै अब धेरै मलाई कोही झाँक्री बसेर अब भाइरल झाँक्री भन्छन्, कोही बिमारीहरू ठिक गराएर भाइरल भन्छन्।
कस्ता खालेका बिरामी आउँछन्?
मसँग हात खुट्टा दुख्ने, ढाड दुख्ने, यस्ता गर्दनहरू दुख्ने, ग्यास्ट्रिक गाना गलाहरूको, पायस भएका मान्छेहरूको।
बिरामी आयो भने सन्चो हुन्छन् भन्ने आधार केही छ तपाईँसँग?
म अहिले पनि कोही बिमारी ल्याइदिनुहोस्, 10 मिनट यस्ता ढाड दुख्नेहरू, कुम दुख्नेहरू यस्ता छ, जोर्नी दुखेर हिँड्न सक्दैन, बस्नै सक्दैन भने 10 मिनटभित्रमा म तयार गराइदिन्छु।
10 मिनटभित्रमा बिरामीलाई हिँड्ने बनाइदिनुहुन्छ?
10 मिनटभित्रमा 100% बनाइदिन्छु।
बिरामी भएर आएको 10 मिनटमा हिँड्छ?
10 मिनटमै म ढाड दुखिया छ भने, कुम यस्ता दुखिया छ हिँड्न सक्दैन भने 10 मिनटभित्रमा म तयार फुकेरै
फुकेरै सन्चो बनाउनुहुन्छ? यदि डक्टरमा लानुपर्ने रोग रहेछ भने नि डक्टरमा होइन भने फुकेरै 10 मिनटमा बिरामी सुटेको बिरामीलाई उठाउनुहुन्छ?
डाक्टरमा जानुहोस् भन्छु। मैले हुने छ, मसँग हुने छ पनि ठिक छ, म यहाँ हुन्छ भनिदिन्छु, हुने छैन भने जानुहोस् डाक्टर पनि भने म 10 मिनट पनि राख्दैन फेरि।
10 मिनटमा उठिहाल्छ बिरामी।
नै 10 मिनट पनि राख्दैन म, नहुने राख्दैन म, अस्पताल जानुहोस् भनिदिन्छु म।
ए राख्नु हुँदैन। ए हो र? अनि तपाईँको नम्बर भनिदिनुहोस् त्यसो भए, तपाईँलाई हेरिराख्नु भएको छ।
97 42 59 59 16।
भाइरल झाँक्री भनेर यदि डक्टरले सक्दैनन् भने, रोग लागेको छ भने 10 मिनटमा तपाईँले उठ्ने बनाउनुहुन्छ।
हजुर, रोग लागेको छ बनाइदिन्छु।
ल त है त हेर्दै।